कपाल काट्दै हो?
हजुर दाइ, कपाल काटिरहेको छु। अब यो काटिसकेछु, टाउकोमा मसाज गर्दै।
ए हजुर। फर्स्टको दिन तपाईँले खोलिरहेको बेला है, सैलुन खोलेर यसरी बसिरहेको बेला सुरुमा कपाल काट्न आउने मान्छे तर्सिए कि तर्सिएन?
धेरै तर्सेको थिएँ दाइ। एकजना आउनुभयो दाढी बनाउन, अनि म बनाउँछु भन्दाखेरि त म तिमीसँग बनाउन्न भनेर उतासम्म पनि फर्केर गएको थिएँ।
हजुर। कहाँबाट सिक्नुभयो यति राम्रो कपाल काट्ने?
उतै गेरुवातिरै सिकेको दाइ।
तपाईँले आँट चाहिँ कसरी गर्नुभयो, म एक्लै पनि गर्न सक्छु, कोठा भाडामा बसेर सैलुन खोलेर कपाल काट्ने काम गर्न सक्छु भनेर आँट चाहिँ कसरी आयो तपाईँको?
हजुर, अब आफ्नो हातमा सिप भइसकेपछि त आँट त आइहाल्छ। सुरु सुरुमा पसल खोलेको बेला चाहिँ आफूले चाहेको जस्तो टाउको यस्तो साइड गराउन नसक्ने, अनि सुरुमा आउँदा पनि भागिदिउँ कि घर जस्तो लाग्थ्यो पसलबाट।
हजुर।
सुरुमा पसल खोलेको बेला ग्राहक आउँदाखेरि अब त्यस्तो कहिलेकाहीँ केटाहरू आउँछन् त अलि गुन्डा जस्तै टाइपको, त्यस्तो मान्छे आएपछि घर गइहालौँ कि जस्तो लाग्थ्यो। पत्याउन्नन्, तिमीले गर्दैनौ गर्दैनौ भन्छन् यस्तै।
ए
अनि म गर्छु, नगर्ने भए पसल खोलेर किन बस्थेँ यहाँ भनिसकेपछि आउँछन्, काम गर्छु, खुसी भएर जान्छन्।
अहिले तपाईँले कति स्टाइलको कपाल काट्न सक्नुहुन्छ हजुरले?
नामै भनौँ, simple cut, simple slope, half slope, full slope, फौजी कट, अनि मुलेट, ग्यान्जी, मग कट
भन्नु न। कुनै दिन धेरै कमाएको याद छ कि छैन?
छ।
कतिसम्म कमाउनु भएको छ भनिदिनुहोस् न।
पुसको 29 गते चाहिँ 2500 भएको थियो मेरो,
ए भनेपछि एकजनाको कपाल काट्यो कति लिनुहुन्छ?
100 रुपियाँ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउदो। दर्शक महानुभावहरू, यतिखेर भने म बर्दिया जिल्लाको दमौली बजार भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ एकजना बहिनीले मजाले सैलुन खोलेर यतिखेर भने केटाहरूका कपाल काटिराख्नु भएको छ। ट्याक्कै आउँदै गर्दाखेरि बहिनीले यो काटिरहेको दृश्य देखिसकेपछि केही कुराहरू बहिनीसँग कुरा गर्न मन लाग्यो र तपाईँहरूको माझ पनि देखाउन मन लाग्यो। भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नुहोला र बहिनीको हौसलाको लागि तपाईँले एउटा लाइक र कमेन्ट भने सेयर भने अवश्य गर्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, चाँदनी थापा।
हजुरको शुभ नाम? चाँदनी थापा।
हजुर,
भनेपछि ट्याक्कै तपाईँ हेर्दाखेरि ट्याक्कै चौधरी जस्तो देखिनुहुन्छ नि।
मेरो बुवाले चाहिँ इन्टरकास्ट बिहा गरेर म चाहिँ त्यस्तो देखेको होला।
हजुर। ए भनेपछि मिक्सड भनौँ है।
बुवा हजुर, मिसकट नै भन्नु पर्यो।
अन्तर्जातीय भनेपछि?
बुवा चाहिँ थापा छेत्री हुनुहुन्छ, मम्मी चाहिँ थारू।
हजुर। ए भनेपछि मम्मी चौधरी, बुवा चाहिँ थापा छेत्री, अनि छोरी चाहिँ अहिले थापै पर्नुभयो।
हजुर हजुर, थापा छेत्री। हजुर।
भनेपछि यो दमौली बजारमा कति भयो यसरी कपाल काटी राख्नु भएको?
मेरो 7 महिना गएको भदौदेखि।
7 महिना।
हजुर, योभन्दा पहिला चाहिँ गेरुवामा गरिरहेको थिएँ, गेरुवा गाउँपालिका वार्ड नम्बर 5 बन्जरिया।
हजुर। ए घर गेरुवा गाउँपालिका हो हजुरको?
हजुर
ए यहाँ चाहिँ भाडामा बस्नु भएको हो?
हजुर, यहाँ चाहिँ भाडामा बसेछु।
यहाँ बसेको कति भयो?
यहाँ बसेको पनि 7 महिना।
7 महिना।
हजुर,
कहाँबाट सिक्नुभयो यति राम्रो कपाल काट्ने?
उतै गेरुवातिरै सिकेको दाइ।
तालिम लग्नु भएको हो?
हजुर, तालिम आएको थियो प्लान इन्टरनेसनल नेपाल भन्ने संस्थाबाट।
हजुर।
खासमा चाहिँ यो संस्थाले किशोरीहरूको लागि ल्याउँछ, बालविवाह न्यूनीकरण गर्नको लागि, अनि गरी खाउन् सिप सिकुन् भनेर ल्याउँछ। अनि त्यही संस्थाबाट एकजना सर हुनुहुन्थ्यो, आउनुभयो हाम्रो गाउँमा, तालिम आछ सिक, सिप सिक्नुपर्छ भनेर, अनि हामीले चाहिँ सिकेको।
हजुर। कति महिना लाग्यो कपाल काट्न सिक्न हजुरलाई त्यो तालिममा?
हामीले चाहिँ 65 दिनको थियो तालिम। 65 दिनको तालिम सिकेर 1 महिना चाहिँ ओजेटी गरेको।
ए तपाईँ त्यतिखेर फर्स्ट आउनुभयो कि के आउनुभएको थियो?
त्यस्तो फर्स्ट सेकेन्ड त थिएन, प्रमाणपत्र पाएको सबैजना एकै नासको थियौँ साथीहरू।
ए हजुर
हाम्रो चाहिँ 13 जनाको ग्रुप थियो।
हजुर।
65 दिन गेरुवामै तालिम सिकेर अनि आफैले खोजेर पसलहरू, राम्रो पसलहरू, अनि उतै गयौँ ओजेटीको लागि।
13 जना मध्ये को थियो एकदमै ट्यालेन्ट?
कपाल काट्नेमा माहिर भन्छ नि।
त्यस्तो को कसले त थिएन, हामी सबै एकै नास थियौँ।
तपाईँलाई तालिम गर्दा गर्दै होइन कपाल काट्न सिक्न चाहिँ कति टाइम लाग्यो हजुरलाई?
हजुर हजुर। 65 दिनको तालिमपछि एक महिनाको ओजेटी गएपछि हामीले चाहिँ आफैले पसल खोलेपछि गर्न सक्छौँ जस्तो लाग्यो। एक महिनाको ओजेटी पछि चाहिँ हामीले पसल खोलेर आफ्नै पसलहरू चलाउन सक्छौँ जस्तो लाग्यो।
ए, तपाईँले आँट चाहिँ कसरी गर्नुभयो? म एक्लै पनि गर्न सक्छु, कोठा भाडामा बसेर सैलुन खोलेर कपाल काट्ने काम गर्न सक्छु भनेर आँट चाहिँ कसरी आयो तपाईँको?
हजुर हजुर। अब आफ्नो हातमा सिप भइसकेपछि त आँट त आइहाल्छ। अनि घरबाट पनि सपोर्ट गर्नुभयो, यो ठाउँमा आइसकेपछि यो ठाउँको मान्छेहरूले पनि सपोर्ट गर्नुभयो मलाई, आफन्तहरूले, दिदी भेनाजु हुनुहुन्छ मलाई सपोर्ट गर्ने। अनि आफ्नो हातमा सिप भइसकेपछि आँट त आइहाल्छ।
सुरु सुरुमा फर्स्टको दिन तपाईँले खोलिरहेको बेला है, सैलुन खोलेर यसरी बसिरहेको बेला सुरुमा कपाल काट्न आउने मान्छे तर्सिए कि तर्सिएन?
धेरै तर्सेको थिएँ दाइ। अनि पसलमा पहिला चाहिँ यो पसलमा दाइ र म थियौँ, अनि दाइ हुनुहुन्थेन त्यो बेला।
हजुर
अनि एकजना आउनुभयो दाढी बनाउन, अनि म बनाउँछु भन्दाखेरि त म तिमीसँग बनाउन्न भनेर उतासम्म पनि फर्केर गएको थिएँ।
हजुर।
अनि राम्रो बनाउँछु, मलाई पनि आउँछ, सिप सिकेरै आएको भनेपछि आउनुभयो, बस्नुभयो, मैले पनि काम गरेँ अनि पत्याउनु भयो।
ए,
खुसी हुनुभयो।
खुसी हुनुभयो हजुर, खुसी भएर पनि कति 20 रुपियाँ कि 30 रुपियाँ टिप्स पनि दिएर जानुभयो।
खुसी हुनुभयो? उहाँ चाहिँ के भन्यो
एकदम राम्रो लाग्यो बहिनी, मैले त तिमीले गर्न सक्दैनौ भन्ने जस्तो लागेको थियो मलाई, अब यो काम गरिसकेपछि मलाई विश्वास भयो तिमीले गर्न सक्छौ, महिलाले पनि, तिमीले मात्रै होइन अरू महिलाले पनि सिप पाए भने सिकेर गर्न सक्छन् भन्नुभयो।
तपाईँहरूलाई चाहिँ पहिला सुरुमा पुरुषको कपाल काट्दाखेरि चाहिँ कस्तो, म तपाईँहरूलाई पनि अप्ठ्यारो त महसुस भएको हुन्थ्यो होला नि पहिला सुरु सुरुमा भन्न चाहन्छु।
तपाईँलाई? अब त्यहीँबाट जाउँ होइन, त्यही मान्छेबाट जो तपाईँसँग कपाल काट्न आउनु भएको थियो दारी बनाउन, उहाँ मान्छे तर्सिएर जानुभएको, फेरि उहाँ मान्छे नै कपाल काट्नुभयो होइन?
हजुर, फर्केर आउनुभयो। हजुर हजुर
सुरुमा उहाँकै कपाल त काट्नुभयो होला नि केटा मान्छेको, त्यतिखेर कस्तो अनुभव भइराखेको थियो?
हजुर। सुरु सुरुमा पसल खोलेको बेला चाहिँ आफूले चाहेको जस्तो टाउको यस्तो साइड गराउन नसक्ने, अनि सुरुमा आउँदा पनि भागिदिउँ कि घर जस्तो लाग्थ्यो पसलबाट।
हजुर।
सुरुमा पसल खोलेको बेला ग्राहक आउँदाखेरि अब त्यस्तो कहिलेकाहीँ केटाहरू आउँछन् त अलि गुन्डा जस्तै टाइपको, त्यस्तो मान्छे आएपछि घर गइहालौँ कि जस्तो लाग्थ्यो। डर लाग्थ्यो बिगारिदिने हो कि भनेर आफैलाई। त्यस्तो बिगार्न त बिगारिएन, तैपनि धेरै दिनपछि तालिम पश्चात पनि 2-3 महिनापछि पसल खोलियो। अनि सुरु सुरुमा त्यस्तै लाग्थ्यो, बिग्रिन्छ कि, केही बिग्रेपछि केही भन्ने हुन् कि, गाली गर्ने हुन् कि।
केटाहरूको शरीरमा छुँदाखेरि पनि
हजुर, केटाहरूको शरीर छुनै नसक्थ्यौँ पहिला त।
हात काम्थ्यो होला है।
आफूलाई अड लाग्थ्यो।
हजुर, हात काम्थ्यो, त्यो ब्लेड स्लेड लगाउने बेला पनि हात काम्ने पुरै काटिन्छ कि भन्ने डर पनि हुन्थ्यो।
ए,
अब चाहिँ नर्मल भइसकेछ, त्यस्तो केही पनि हुँदैन।
अब त जति टाउको चलायो भने पर्फेक्ट मान्छे हो होइन?
हजुर।
अनि सुरुमा त उहाँ मात्रै भाग्नुभयो कि अरूजना पनि भाग्नुभयो, तर्सिनु भयो? अब केटी मान्छेले कहिलेकाहीँ दारी बनाइदिँदाखेरि ब्लेडले पो काटिदिने हो कि भनेर धेरैजना तर्सिनु भयो कि उहाँ मात्रै तर्सिनु भयो?
अरू सुरुमा आउँदाखेरि उहाँ चाहिँ आधी बाटोसम्म भागिसक्नु भएको थियो। अरू मान्छे आउँदाखेरि चाहिँ पत्याउन्नन्, तिमीले गर्दैनौ गर्दैनौ भन्छन् यस्तै।
ए,
अनि म गर्छु, नगर्ने भए पसल खोलेर किन बस्थेँ यहाँ भनिसकेपछि आउँछन्, काम गर्छु, खुसी भएर जान्छन्।
कुनै दिन कपाल काट्दा काट्दै बिग्रेको दिन छ कि छैन?
मेरो बिग्रेको दिन छैन दाइ,
केटाहरूको कपाल काटिरहँदाखेरि कहिलेकाहीँ तलमाथि भइदिएर यसो रिसाएको केही अनुभव छ कि छैन?
त्यस्तो रिसाएको अनुभव छैन। बिग्रेको भन्दा पनि काट्ने बेलाकै यताउति भइहाल्यो भने आफैले मिलाउन सक्छु। त्यो मैले केही अलिकति मात्रै भए पनि त्यो मिलाउन सक्छु मैले आफै, ग्राहकलाई चाहिँ थाहा हुन भएन।
थाहा भयो भने त मारिहाल्छ।
थाहा भयो भने त ऊ बिग्रिहाल्यो, अब बिग्रिहाल्यो कि भन्ने ऊ नै आइहाल्छ ग्राहकलाई। अनि पछि काटिसकेर पनि पछि बिगारिदिएको थियो यस्तो बाहिर भन्ने हुन्छ। त्यस्तो बिग्रिहाल्यो कि भन्ने फिलै हुन दिन्न, म मिलाइहाल्छु।
भनेपछि सबैमा पर्फेक्ट भइसक्नु भयो।
हजुर।
अहिले तपाईँले कति कति स्टाइलको कपाल काट्न सक्नुहुन्छ हजुरले?
नामै भनौँ, Simple cut, simple slope, half slope, full slope, फौजी कट अनि मुलेट, ग्यान्जी, मग कट, पेपर कट, यिनी स्टाइलको धेरै प्रकारको अब ग्राहकले भने अनुसारको पनि काटिन्छ।
भन्नु न।
त्यो नाम मात्रै नभएर पनि कुनै कुनै ठाउँमा नाम भए पनि अर्को अर्को स्टाइलको हुन्छ त, त्यो ग्राहकले भने अनुसारको काट्छौँ।
मोबाइलमा फोटो देखाएर यो स्टाइलको काटिदिनुहोस् भनेपछि तपाईँ त्यही स्टाइलको काटिदिनुहुन्छ?
धेरैचोटि त त्यस्तो काटे छैन, दुईपल्ट चाहिँ काटेछु, सकेछु, त्यो सफल भएको छु।
सक्नुहुन्छ कि सक्नुहुन्न? ए,
फोटो भिडियोहरू हेरेर पनि कपाल काट्न सफल भएको छु।
कुनै दिन धेरै कमाएको याद छ कि छैन?
छ।
कतिसम्म कमाउनु भएको छ भनिदिनुहोस् न।
पुसको 29 गते चाहिँ 2500 भएको थियो मेरो।
ए, भनेपछि एकजनाको कपाल काटेको कति लिनुहुन्छ?
100 रुपियाँ।
100 रुपियाँ।
हजुर।